अथवा सिधै मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर हो 9842974952। र तपाईँहरूको माया र सहयोग मलाई धेरैभन्दा धेरै खाँचो छ। जति जति सक्नुहुन्छ त्यति नै सहयोग गर्नुहोला। तपाईँहरूको सहयोग, सानो सहयोग पनि मलाई ठुलो हुनेछ।
दर्शकबिन, फेरि हरिकाजी ढुङ्गानाज्यूलाई आएको रकमको लाइभ लिएर आएको छु। अहिले उहाँ चाहिँ कुवेतमा कार्यरत हुनुहुँदो रहेछ र नेपाल घर चाहिँ बेलबारी मोरङ। पवित्र विश्वकर्माज्यूले पठाउनु भएको रकम रु 18,501 रुपियाँ हरिकाजी ढुङ्गानाज्यूलाई पठाउनु भएको छ। बुद्धिमान कुँवरलाई चाहिँ अस्ति पठाइसक्नु भएको रहेछ र यो रकम चाहिँ आइएमई मिडिया नेपालबाट आएको रकम हो, जुन रकमलाई विनोद बान्तावाज्यूले म कहाँ अहिले भर्खर दिनुभएको छ र विनोद बान्तावाज्यू आफ्नो क्यामेरा सम्हालिराख्नु भएको छ। विशेष धन्यवाद आइएमई मिडियाका डाइरेक्टर विनोद बान्तावाज्यूलाई दिन चाहन्छु र पवित्र विश्वकर्माज्यूलाई विशेष विशेष धन्यवाद। यो दुःखको घडीमा हरिकाजी ढुङ्गानाज्यूलाई रु 18,501 रुपियाँ पठाएर ठुलो योगदान दिनुभएको छ र घर चाहिँ मोरङ बेलबारीमा हुनुहुँदो रहेछ र अहिले कुवेतबाट कार्यरत हुनुहुन्छ। विशेष विशेष धन्यवाद तपाईँलाई र तपाईँको सहयोगी मनलाई हृदयबाट नमन गर्दै यो 18,501 रुपियाँ हरिकाजी ढुङ्गानाज्यूको श्रीमतीको हातमा म हस्तान्तरण गर्दैछु। सबैलाई मुरी मुरी धन्यवाद, धेरै धेरै धन्यवाद। र यस भिडियोलाई कृपया सेयर गरी पवित्र विश्वकर्माज्यूसम्म पुर्याइदिनु होला। र पवित्र विश्वकर्माज्यूलाई हरिकाजी दाईले के भन्न चाहनुहुन्छ र अहिले सम्पूर्ण लाइभ हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? दह्रो आवाजमा भनिदिनुहोस् त।
म हरिकाजी ढुङ्गाना, मेरो दुईटा हात र एउटा खुट्टा गुमेको छ।
यो हो नि त आवाज।
तपाईँहरूको माया र सहयोग निरन्तर पाइराखौँ। उहाँ पवित्र विश्वकर्मा कुवेतमा दुःख गरेर पनि मेरो पीडालाई बुझिदिएर तपाईँले सहयोग गरिदिनु भयो। तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको माया र सहयोग मलाई धेरैभन्दा धेरै खाँचो छ। थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। मलाई तपाईँहरूको थोरै सहयोगले पनि मलाई धेरै हुनेछ। मेरो हात खुट्टा जोडिनेछ, मेरो खुट्टाको अपरेसन हुनेछ। तपाईँहरूलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि लास्टमा पनि भन्छु, तपाईँहरूको माया र सहयोग मलाई धेरैभन्दा धेरै खाँचो छ। जति जति सक्नुहुन्छ त्यति नै सहयोग गर्नुहोला। तपाईँहरूको सहयोग, सानो सहयोग पनि मलाई ठुलो हुनेछ। म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, यही भन्छु।
लाल गलानज्यूको संयोजनमा रु 47,173 रुपियाँ उठाउनु सफल हुनुभएको छ। उहाँलाई विशेष विशेष धन्यवाद र त्यो रकमलाई पनि दुवैजनालाई आधा आधा गरिने उहाँहरूको चाहिँ प्रतिबद्धता थियो, त्यसलाई पनि आज पुरा गर्दैछु। र युकेबाट रोसी साम्पाङ राई, उहाँको नाम चाहिँ खास सङ्गीता राई हो, उहाँले सहयोगी दाताहरूबाट सङ्कलन गरी रु 35,000 मेरो एकाउन्टमा पठाइसक्नु भएको थियो। उहाँलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण सहयोगी दाताहरूको नाम र रकम पनि यहाँहरूको सामु खुलाउनेछु। म फेरि पनि भन्छु, तपाईँहरू कपी कलम लिएर बस्नुहोस्। र कला लिम्बू र दिपा तामु गुरुङज्यूको संयोजनमा उठाइएको रकम रु 1,79,800 रुपियाँ पनि दुवैलाई बराबरी बाँडिदिनुहोस् है भनी यहाँले पठाउनु भएको छ। उहाँहरूको नामावली र रकम पनि यहाँहरू सामु म खुलाउनेछु। विशेष विशेष धन्यवाद दिपा तामु गुरुङज्यू र कला लिम्बूज्यूलाई कोलचेस्टरबाट विश्वास गरी सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। सहयोगी दाताहरूको नामावली सहित म अब आउँदैछु। पहिलो नाम छ अम्बिका आम्बुहाङ राई नानाज्यू, जसले व्यक्तिगत आफ्नो तर्फबाट रु 7,156 सहयोग गर्नुभएको छ। उहाँलाई यहाँको अभियानहरू आउने दिनहरूमा पनि सफल हुँदै जाओस् भन्ने कामना गर्दछु। पहिलो नम्बरमा हुनुहुन्छ लाल गलानज्यू, 153 एसआर साउदी हुनुहुँदो रहेछ। छेनाम दोर्जे घिसिङ 150 एसआर सिन्धुलीबाट सहयोग गर्नुभएको रहेछ। अश्विन गुरुङज्यूले 150 एसआर मध्य नेपाल नगरपालिका 7 लमजुङबाट सहयोग गर्नुभएको रहेछ। राम जहरान कम्पनीमा कार्यरत सम्पूर्ण सहयोगी दाता नेपालीहरूलाई म जितेन बान्तावाको व्यक्तिगत तर्फबाट धेरै धेरै नमन गर्न चाहन्छु। आदरणीय कला लिम्बू नानाज्यू र दिपा तामु गुरुङज्यूको संयोजनमा उठाएको रकम हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरलाई टोटल 1,79,800 रुपियाँको नामावली यहाँहरू सामु राख्दैछु। कृपया नाम सुधारी पढिदिनु होला र कतै भुलचुक हुने गएमा हामी क्षमा प्रार्थी छौँ। एक नम्बरमा दिपा गुरुङ 41 पाउन्ड र युके कोल्चेस्टरबाट कला लिम्बू एन्ड दिपा तामु गुरुङज्यूको लाई सहयोग गर्ने नामावली यस प्रकार रहेको छन्, जो रकम हरिकाजी र बुद्धिमान कुँवरलाई दुवैलाई चाहिँ बराबरी गर्नु भन्नुभएको छ। र विशेष विशेष धन्यवाद कला लिम्बू नाना र दिपा तामु गुरुङज्यू जो अभियन्ता हुनुहुन्छ युके कोल्चेस्टरबाट। विशेष विशेष धन्यवाद सम्पूर्ण कोल्चेस्टरवासीहरूलाई, सधैँभरि यसरी नै हृदयको ठुलो मनको धनी भएर बसिदिनु होला। र कला लिम्बू र दिपा तामु चेली दिदीकोबाट दिदीलाई विश्वास गरी सहयोग गर्नुहुने सहयोगी अभियन्ता सहयोगी दाताहरूको नाम र रकम यस प्रकार छन्। दिपा गुरुङ 41 पाउन्ड, कला राई चोङबाङ निरन्तर भालाकुसारी गरेर सहयोगी दाताहरूको सहयोग यसरी यहाँहरू सामु ल्याउन हामी सफल भएका छौँ। विशेष विशेष धन्यवाद मगर्नी पारू माया लाई माया पनि छ र लोरुङज्यूलाई, अनुप किराँत भाइ र सम्पूर्ण नेपाल आइडल सिजन 2 मा एडमिन जति पनि हुनुहुन्छ सबैलाई सम्झन चाहे। र एक नम्बरमा सुदन राणाज्यूले रु 10,000 सहयोग गर्नुभएको छ। र अहिले भने सबैको रकमलाई एकजुट गरी आधा आधा गर्दाखेरि दुवैको भागमा रु 1,68,700 बुद्धिमान कुँवरज्यूलाई को श्रीमतीलाई म हस्तान्तरण गर्दैछु। विशेष विशेष धन्यवाद ती सम्पूर्ण सहयोगी दाता र सहयोगी मनका भावना भएको व्यक्तित्वहरूलाई र अभियन्ताज्यूहरूलाई। र रु 1,68,700 बुद्धिमान ज्यूको भागमा पर्यो भने र नाम र विवरण रकम यहाँले देखिसक्नुभयो, दुवैको हातमा बराबर रकम परिसकेको छ। र सम्पूर्ण सहयोगी दाता अभियन्ताहरूलाई विशेष धन्यवाद भन्दै बुद्धिमान कुँवरज्यूलाई म केही प्रश्न गर्न चाहेँ। यहाँहरूलाई सहयोगी मनको धनीहरूबाट यसरी सहयोग आयो, आज तपाईँलाई कस्तो महसुस भएको छ त्यो पनि एक दुई वचन बोल्न त नआउला हामीलाई जति होइन, तर पनि उहाँले जानेको जति केही आफ्नो शब्दहरू राखिदिनुहुन्छ भन्ने म आशा राख्दछु। ती सम्पूर्ण सहयोगी दाता जसले तपाईँलाई अभियान चलाएर यहाँ आज यो रकम तपाईँ सामु मैले लिएर आएको छु, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर धन्यवाद। अब उहाँहरूले अब यति अब सहयोग रकम पठाउनु भएको छ, अब देश विदेशबाट दाजुभाइ दिदीबहिनीहरूले कोही इन्डियाबाट पनि भन्नुभएको छ, अब नगरी भनिसक्नु भएको छ मलाई त्यति अब न पनि अब आउन्न अब।
हजुर हजुर हजुर,
हजुर अब उहाँहरूलाई अब म जति सहयोग गर्नुभएको छ उहाँ दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
तपाईँको जीवन सङ्गिनी हुनुहुन्छ उहाँ?
हजुर।
यस्तो अवस्थामा पनि तपाईँले साथ दिइराख्नु भएको छ, एकदमै उहाँको श्रीमतीलाई म धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा पनि यसरी नै यहाँको साथ सहयोग रहोस् भन्न चाहन्छु। र ती सम्पूर्ण सहयोगी दाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद हजुरलाई पनि एकदमै। अनि यसरी अब दाजुभाइ दिदीबहिनीहरूले खाजाको लागि छुट्याएर, अब खाजा खर्चको लागि छुट्याएर, अब घर परिवारलाई केही गरौँला भनेर जो पनि जान्छ परदेश, अब यसरी छुट्याएर हामीले यति धेरैले हामीलाई यति धेरैले अब सहयोग गर्नुभएको छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने चाहिँ यसरी अब बिजुली लाइनबाट बच्नु होला। अनि अरू हात खुट्टा भाँचेको त अब लाग्छ, औषधि गरे पनि जति भए पनि जस्तो छ त्यस्तै हुन्छ, अब कमाएर पनि ऋण तिर्न सकिन्छ। यस्तो बिजुली लाइनबाट करेन्ट लागेको त हातै खुट्टै पनि गयो भने त यसो केही पनि जोड्न सकिन्न, अब हाल्न त हाल्ने अर्काको आफ्नो जस्तो पनि हुन्न।
हजुर
त्यही कारणले म भन्न चाहन्छु कति बच्नु होला, आफ्नो जिउको पनि ख्याल राख्नु होला। जति पैसा छ, पैसा छैन त मान्छेलाई केही पनि छैन संसारमा, पैसा छ त जति पैसा भयो भने मान्छेलाई केही पनि पुग्ने रहन्छ जस्तो मलाई लाग्छ।
हजुर,
अनि त्यसपछि अब पैसा पैसा भन्दै मेरो श्रीमान पनि सानैदेखि इन्डिया जानुहुन्थ्यो। इन्डिया जाँदा जाँदै अब यस्तो जिन्दगी आफ्नो बर्बाद भइसक्यो। म भन्न चाहन्छु यसरी दाजुभाइ दिदीबहिनीहरूलाई बिजुली लाइनबाट बच्नु होला भन्न चाहन्छु। यसरी हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
एकदमै मिठो सन्देश दिनुभयो उहाँले है। आँखाहरू रसाइरहेको छ उहाँको, मैले देखिरहेको छु। मलाई पनि एकदमै दुःख लाग्यो। साँच्चै नै यो बिजुलीको करेन्टबाट लोड सेडिङ हट्यो भनेर हामी खुसी हुन्छौँ, तर एकतर्फी हामी सावधानी पनि चाहिँ अपनाउनु पर्ने हुन्छ। घरमा नभएको पनि दिनमा एकचोटि त तपाईँले घरको लाइनहरूको व्यवस्था कस्तो छ, घरमा हामी 24 घन्टा लाइन बलिरहेको छौँ यो सोच्छौँ, तर हामी कहिले पनि ध्यान दिँदैनौँ कि सायद कतै सर्टेड पो छ कि कतैले मुसाले पो काटेको छ कि भन्ने हामी ध्यान गर्दैनौँ। आजबाट यो सन्देश पनि मुलुक, यो जनचेतनामूलक यो सन्देशलाई पनि तपाईँले स्वीकार गर्नुहोला। र अब म खोटाङ निवासी हरिकाजी ढुङ्गानाज्यूलाई केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु। म विगत केही दिनदेखि उहाँसँग किपिङ टचमा थिएँ। म पूर्व जाँदा पनि उहाँ म आउँदैछु आउँदैछु भनेर भन्दाखेरि दाइले मलाई निरन्तर फोन गरिराख्नुभयो, भाइ म कहिले आउनुहुन्छ भनेर भन्दाखेरि आजको डेट, हिजोको डेट थियो, हिजो शनिबार परेर सकेन र आज चाहिँ सफल भएका छौँ। र दाइ ती सम्पूर्ण सहयोगी दाताहरूलाई के भन्नुहुन्छ, आज तपाईँलाई यसरी ठुलो मनले सहयोग गर्नुभएको छ?
धन्यवाद। मेरो नाम हरिकाजी ढुङ्गाना। मेरो घर चाहिँ खोटाङ जिल्लाको नेर्पा गाविस वार्ड नम्बर 8 रामपुर हो। म मेरो हात दुई करेन्ट लागेर दुईवटा हात र एउटा खुट्टा गुमाएको छु। म 5 वर्षसम्म रोएरै 24 घन्टा म रोएरै बसेको थिएँ। अब मेरो ठाउँमा एकदम विकट ठाउँ भएको कारणले मिडियाहरूको पहुँच पनि नभएको कारणले गर्दाखेरि म अब यो चैतमा 5 वर्ष हुन्छ यस्तो अवस्थामा गुज्रिराखेको थिएँ। अहिले आएर चाहिँ म काठमाडौँसम्म अब धेरै सरसहयोग भएर काठमाडौँसम्म आएको छु। अहिले सहयोग जुटिराखेको छ। देशमा विदेशमा जहाँ जहाँ हुनुहुन्छ अलिअलि भए पनि थोरै थोरै सहयोग गर्नुभएको छ। उहाँहरूको थोरै थोरै सहयोगले मलाई धेरै हुनेछ। म मेरो हात खुट्टा जोडिनेछ, म हिँड्न सक्नेछु। मेरो अवस्था अब रात दिनसम्म रोएको आँसु, अब छातीभित्र बलेको आगो पनि निभ्नेछ। देश विदेश जहाँ जहाँ हुनुहुन्छ जति जति सक्नुहुन्छ सहयोग र मायाको मलाई धेरैभन्दा धेरै खाँचो छ। मेरो हात खुट्टा लगाउन, मेरो खुट्टाको अपरेसन गर्न रकम मलाई धेरै चाहिएको छ। तपाईँहरूको थोरै सहयोगले पनि मलाई धेरै हुनेछ। मेरो हात खुट्टा लाग्नेछ, मेरो खुट्टाको देश विदेश भएको छ, उहाँहरूले सहयोग गरिराख्नु भएको छ। त्यो सहयोगदाताहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू रहनुहोस्, स्वस्थ हुनुभयो भने सहयोग गर्ने दिन चाहन्छु। अनि खाँचो छ, मलाई धेरै पैसाको खाँचो छ। तपाईँहरूले थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। एउटाले थुक्दा सुख भन्छन्। सहयोगले मलाई धेरै अमूल्य पाउनेछु र मेरो घर परिवार मलाई छाउनेछ र मेरो हातखुट्टा लाग्नेछ, मेरो खुट्टाको अपरेसन पनि हुनेछ। देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले गरेको सहयोग मेरो एक पल सास रहन्जेलसम्म तपाईँहरूलाई कहिले पनि बिर्सिने छुइनँ। निरन्तर राखौँ। मेरो सहयोग म कहिल्यै भुल्न चाहन्छु।
एकदमै आज यो अभियन्ता सविता राई अभियन्ता, कला लिम्बू र दिपा तामाङ नानालाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज साँच्चै हामीले पीडितहरूको चाहिँ वर्षौँदेखिको घाउमा यति ठुलो मलाम लगाएर हामीले साँच्चै पुण्यको काम गऱ्यौँ कि जस्तो महसुस मलाई पनि भएको छ। यो अवसर, यो विश्वास, यो मायाहरूलाई सदैव मैले सिरोपर गर्नै पर्छ र गरेको पनि छु। र विशेष विशेष धन्यवाद ती सम्पूर्ण सहयोगी दाताहरूलाई जसले आफ्नो घाँस र कपासलाई काटेर पनि यहाँहरूलाई सहयोग गर्नुभएको छ। साँच्चै आज वर्षौँ पछिको खुसियाली मैले दाई हरिकाजी र बुद्धिमान भाइको अनुहारमा देखिरहेको छु। वर्षौँदेखि ती छटपटिएको आत्माहरू पनि आज जागेको छ, आज चाहिँ शान्तिको ठाउँमा उभिएको छ, महसुस भएको छ। मलाई पनि त्यस्तै महसुस भएको छ आज उहाँहरूको पीडालाई देख्दा। साँच्चै यहाँहरूले एउटा ठुलो पुल मात्र होइन, ठुलो मलामको काम गर्नुभएको छ र यो रकम सही ठाउँमा गएर सदुपयोग हुनेछ र हुनुपर्छ भन्ने पनि म यहाँहरूलाई जानकारी। यो तपाईँको लागि नै दिन्छ नि त।
हजुर, अब यो हातखुट्टा जोड्नको लागि अब एकछिनमा खर्च हुन्छ अब रकम। अब हातखुट्टा जोड्नको लागि पनि धेरै महँगो पर्ने रहेछ कि। अब त्यसमा हामी त पाउन त सक्दैनौँ।
हजुर हजुर
अब सबैले अब सहयोग गरेपछि अब त्यही पनि अब जोड्न सहयोग हुन्छ कि भन्ने
हजुर, एकदमै तपाईँहरूलाई म यही भन्न चाहन्छु, ती सहयोगी दाताहरूले यसरी अमूल्य रकम पठाएको रकमलाई गलत ठाउँमा दुरुपयोग नगरिदिनु होला। र मैले अस्तिको दिन मेघा घिमिरे बहिनीलाई पनि एउटा सल्लाह दिएको थिएँ, तपाईँहरू हात खुट्टा लगाउनको लागि देश या यो देश र कुनै देशमा जाँदै हुनुहुन्छ भने एकचोटि होइन 10 चोटि सोच्नुहोस्, 10 जनासँग होइन 100 जनासँग सल्लाह लिनुहोस्, अनि मात्र यो तपाईँहरूलाई पठाएको सहयोगी रकम सही ठाउँमा पुगोस्। किनकि यहाँबाट तपाईँ चाहिँ बाहिरिएपछि धेरै रकमहरू खर्च हुन्छ, तर त्यहाँ जानुभन्दा अघि तपाईँ 10 जनासँग बसेर सल्लाह गर्नुहोस्, 100 जनासँग बसेर सल्लाह लिनुहोस्, अनि मात्र यो कदमलाई उठाउनु होला है त। अनि मात्र यो रकम सही ठाउँमा सदुपयोग हुन्छ। नत्र तपाईँ एक दुईजनाको है है र लयमा लागेर तपाईँ कतै जानुभयो भने भोलि यो रकम आएको रकम पनि तपाईँको सही ठाउँमा प्रयोग नहुन सक्छ। त्यसको मलाई चिन्ता छ र कुनै पनि सल्लाह सुझाव चाहिएमा म पनि छु र दाइलाई पनि म यही सल्लाह दिन्छु, ती सहयोगी दाताहरूबाट आएको रकम सही ठाउँमा प्रयोग होस्।
र यहाँबाट तपाईँहरू अन्त कहीँ आफ्नो खुट्टा जोड्न या खुट्टा लगाउन जाँदै हुनुहुन्छ भने 100 जनासँग बसेर सल्लाह गर्नुहोस्, 100 जना डक्टरसँग चाहिँ तपाईँहरू कन्भर्सेसन गर्नुहोस्, भलाकुसारी गरेर मात्र अगाडि बढ्नुहोला भन्ने म यहाँलाई ज्ञान मात्र होइन, एउटा अवसर भनेको कालो हुन्छ भन्छ, नजर पऱ्यो भने गाह्रो, पीडितलाई आएको पैसा सही ठाउँमा भोलिको दिनमा तपाईँलाई जीवनमा जिउन सहज एउटा कुनै वातावरण गर्नुहोला भन्ने दुवैलाई सल्लाह दिन चाहन्छु। र यति भन्दै अलिकति बोल्न चाहनुहुन्छ,
अलिकति हजुर, म अब यो मेरो हात खुट्टा लाउनलाई अब मिडियाकर्मी अथवा डक्टर धेरैजनासँग म सरसल्लाह गरेर मात्रै तपाईँहरूले पठाएको पैसा म एक रुपियाँ पनि तलमाथि गर्दिनँ पनि, दुरुपयोग हुन पनि दिन्न। र तपाईँहरूले पठाएको म यो रकम मेरो हात खुट्टा लाएर यो मेरो खुट्टाको अपरेसन पनि गर्नु छ, त्यो खुट्टाको अपरेसन पनि गर्नेछु। तपाईँहरू देश विदेशमा जहाँ जहाँ बसेर हेरिराख्नु भएको छ मिडियाकर्मीहरू र
जोडिदिनुहोस् त।
जितेन बान्तवा राईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म मलाई ल्याइदिनु भयो, देश विदेशसम्म मेरो यस्तो पीडा पुर्याइदिनु भयो र देश विदेशबाट थोरै धेरै जति जति सहयोग गर्नुभयो त्यो सहयोग मलाई धेरै हुनेछ र म तपाईँहरूले सहयोग कहिल्यै पनि एक रुपियाँ पनि तलमाथि हुन दिन्न। र मेरो व्यक्तिगत खाता छ, त्यो खातामा मैले चेकमा साइन गरेर ब्याङ्कमा पठाउँदा पनि ब्याङ्कले पैसा दिँदैन, म स्वयं उपस्थित हुनुपर्छ र मात्रै दिन्छ। र मलाई सिधै अथवा मेरो ब्याङ्कको एकाउन्टमा खातामा जम्मा गर्न चाहनुहुन्छ भने पनि मेरो खाता नम्बर हो 11200210 अथवा सिधै मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर हो 9842974952। र यो मेरो खबर देश यस्तो सम्म रोएरै बसेको थिएँ, मेरो तकिया पुरै भित्तो, म कहिल्यै थालेको छु। हृदयदेखि नै।
दाइलाई मैले भक्तपुरबाट यहाँसम्म ल्याएका छौँ, जसमा मलाई साथ दिनुभएको छ चिरञ्जीवी गायिका हुनुहुन्छ, युनिसा राई, ट्याक्सी ड्राइभर दाई पनि एकैछिनमा वेटमा हुनुहुन्छ। अब दाईलाई मैले जहाँबाट ल्याएको थिएँ फेरि त्यहीँ छोडेर मात्र म सम्पूर्णलाई विशेष विशेष धन्यवाद हामी सबैको तर्फबाट, युनिट टिमबाट र सम्पूर्ण सहयोगी दाताहरूले आज ठुलो पुल मात्र होइन एउटा मलमको काम गर्नुभएको छ। यो तपाईँहरूको हात जहिले फैलिरहोस् पीडितहरूको सामने, दिने मान्छे कहिले खाली हात हुँदैन भन्ने कुराहरू पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु।